हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। हिजो चाहिँ स्तुतिको बर्थडे एकदमै रमाइलो भयो। के के भयो भन्ने कुरा हजुरहरूले भिडियो हेरिसक्नुभयो होला। अनि अब बर्थडे पनि सक्यो, आन्टी पनि एकदमै इमर्जेन्सी कामले गर्दाखेरि काठमाडौँ जानु पर्यो होइन। अनि त्यही भएर अब हामी पनि घर जान लागेको। अनि किनभने हाम्रो घरमा पनि पाहुना आउँदै हुनुहुन्छ काठमाडौँदेखि। अब को आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला, अनि हजुरहरूले थाहा पाउनुहुनेछ। अनि गाइज मलाई चाहिँ बुवाले यस्तो राम्रो गिफ्ट दिइसकेको छ कि म त्यो हजुरहरूलाई देखाउँछु, हजुरहरूलाई पनि मनपर्छ भनिदिनु होला है। ल गाइज यो चाहिँ बुवाले मलाई दिइस्या, तर यहाँ यता र उति गर्दाखेरि चाहिँ यहाँको बारहरू चाहिँ अलिअलि हिलेला डुलेला छ, त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ अलिअलि कालो कालो धेरै राखेपछि अलिअलि कालो कालो पनि भएको रहेछ होइन। अब त्यसमा चाहिँ फिफाले मजाले पेन्ट गरेर यो बिफोर चाहिँ यस्तो छ। अब हजुरहरूलाई चाहिँ अब कुन भिडियोमा थाहा छैन त्यो चाहिँ हामी भोलि नै भरे नै गर्ने होला नि होइन,
एकछिन हुन्छ त।
रङ लाउनु त हो नि। अनि गाइज यो चाहिँ अहिले बिफोर चाहिँ यस्तो छ होइन। म हजुरहरूलाई चाहिँ यसको आफ्टर पनि देखाउँछु कस्तो हुन्छ भन्ने कुरा। अहिले चाहिँ दामी छ, अहिले नै यस्तो राम्रो छ, झन् कलर सलर गऱ्यो भने कति राम्रो होला। अनि हाम्रो कोको चाहिँ यहाँ छ, यसो गएर कोको निराश भइरहेको छ।
यहाँ नि यो बिचमा उयो यो तासिदिनुपर्छ।
अलिकति।
अनि बुवा यहाँ होइसिन्छ। बुवा अब हामी जान लागेको, अनि जानु पर्यो, अनि काम छ।
जाने अब भरे जाँदा पनि हुन्छ नि,
अनि
के काम छ, आफ्नै घर त।
आफ्नै घर त हो नि, आफ्नै घर त हो नि हुन त, तर त्यही पनि हिजो दिनभरि छोडेको छ, मुसा छिर्या छ, मुसालाई खानेकुरा राखेर आएको छु, अब खाएँ कि खाएन होइन।
के भयो त नि, के भयो त नि,
जानुपर्छ नि, सफा सुग्घर गर्नु पर्यो।
मुसालाई घर छोडिदिएको छँदैछ।
मुसालाई जिम्मेवारी दिएर आएको छु, अब खै के के गर्यो, विध्वंस गर्यो कि कतातिर गएर सुतिरहेछ, खर घर कोही छैनन् भन्दै खानेकुरा छँदैछ।
अब त होइन, त्यो ऊ पलङमा छिर्यो भने चाहिँ
आमा नभनिस् न हौ त्यस्तो छ्या,
भित्रभित्र थाहै हुँदैन, भित्रभित्र दुलो बनाउँछ
सबै खाइदिनु।
बुवाको कुरा रमाइलो हुन्छ।
अनि बच्चा काट्छ।
नभनिस् न त्यस्तो। हे गाइज म चाहिँ तल घरबाट पनि आइसकेको छु होइन। एकदम छिटो छिटो म आएको, किनभने चाहिँ मेरो घरमा चाहिँ गेस्टहरू आउँदै हुनुहुन्छ काठमाडौँबाट। को आउँदै हुनुहुन्छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यो भिडियो स्किप नगरिकन हेरिदिनु होला। अनि अब चाहिँ मैले चाहिँ फटाफट फ्रेस भइसकेँ। अनि अब चाहिँ म चाहिँ घर सफा गरेर, अब किनभने एक दिन छोडेर गएको धुलै धुलो घर थियो, त्यही भएर चाहिँ मैले घर चाहिँ सबै पुसपास पारिसकेँ। यहाँ छ मेरो चाहिँ गेस्टहरूको रुम चाहिँ, अब गेस्टहरूलाई चाहिँ यहीँ सुत्न दिने हो आज होइन। अनि यहीँ छ मेरो सबै सफा भइसकेको छ। हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, किनभने चाहिँ हजुरहरूले हाम्रो प्र्याङ्क चाहिँ एकदम मन पराइदिनु भएको छ होइन। अनि हजुरहरू सबैजनाले चाहिँ फिफीलाई पैसा दिनु पर्दैन भनेर कमेन्ट लेख्नु भएको थियो, त्यही भएर फिफाले मलाई पैसा दिसेन। अनि म चाहिँ अब खानाको तयारी गर्छु, किनभने अहिले उहाँहरू चाहिँ भरे बेलुका आउने हो 4-5 बजेतिर, त्यही भएर चाहिँ अहिले मलाई खासै केही पकाउनु पर्दैन। गाइस अब चाहिँ म यहाँ तरकारी पकाउन गइरहेको छु। आज चाहिँ यहाँ मैले सोइजन, यहाँ आलु, यो टमाटर ठिक्क पारिराखेको छु। मैले चाहिँ यहाँ सोइजन ओइरिसकेको छु। अब यसलाई एकछिन भुट्छु, अनि त्यसपछि अलिअलि रस हालेर ग्रेभी बनाइदिन्छु। ल गाइस अब चाहिँ मेरो यहाँ सोइजनको तरकारी दाल रेडी भइसकेको छ। अब अचार, साग, अर्को एक थोक तरकारी पकाउने बाँकी छ। म बिस्तारो हजुरहरूलाई चाहिँ अपडेट दिँदै गर्छु मैले के पकाउँदैछु भनेर। ल गाइज अब चाहिँ यहाँ बुढाले माछा पखाल पुखुल पारेर माछा फ्राई गर्न लागिसकेको छ। अलिकति फ्राई गर्ने। अब गाइज यसलाई चाहिँ मेरिनेट गरेर अनि त्यसपछि रस बनाउने। अनि फिफाले चाहिँ एकदमै मिठो रस बनाइसिन्छ होइन। माछा स्पेसलिस्टले चाहिँ यहाँ माछा बनाउँदै भइसिन्छ। अब हामी खाएर भन्छौँ कि कस्तो हुन्छ भनेर। गेस्टहरूलाई सोध्नुपर्छ नि होइन, हामीलाई त मिठो लागिहाल्छ नि।
माछाको लागि चाहिँ यहाँ स्पेसल मसला बन्दैछ। जिरा हालेको ल स्पेसल मसला यो चाहिँ माछाको जिरा, धनियाँ अनि तोरी, रायो मिक्स हो।
तोरी भयो।
अब यसलाई हल्का भुटेर अनि मिक्सरमा भैया पार्ने हो। ल अब हाम्रो चाहिँ माछा फ्राई हुँदैछ। यो चाहिँ फर्स्ट लट हो, रसको लागि अलिअलि फ्राई मात्रै गरेर निकाल्ने भन्दैछ। अनि यहाँ चाहिँ मस्त फ्राई गर्ने हो। यो चाहिँ टाउको पुच्छर चाहिँ रस खाने भनेर पहिला नै फ्राई गरिराखेको यो चाहिँ। ल माछा पनि यहाँ यो चाहिँ झोललाई यो चाहिँ फ्राई रेडी भइसक्यो एक लट चाहिँ। अनि यहाँ चाहिँ अर्को लट छ यो, अब यो पनि फ्राई गरेर निकाल्ने। अनि बुढाले चाहिँ यसको लागि चाहिँ यहाँ स्पेसल मसला तयार गरिसकेको छ। यो चाहिँ झोलको लागि भनेर स्पेसल मसला हो। पकाउने मान्छे चाहिँ यहाँ होइसिन्छ। एप्रोन सेप्रोन मेरो एप्रोन चाहिँ उता गयो आज। उछिटिन्छ नि त होइन, सबै टी सर्टहरू हुन्छ, मैलो हुन्छ, अनि त्यही भएर चाहिँ हामी चाहिँ जति बेला पनि एप्रोन लाउँछौँ। म त झन् बिहानदेखिको बेलुकासम्म एप्रोनै एप्रोनमा हुन्छु सधैँ, अहिले होइन पहिल्यैदेखिको। I love apron. यहाँ चाहिँ हाम्रो ग्रेभी। ल गाइज, अब चाहिँ हाम्रो माछा झोल रेडी भयो, उम्लिँदैछ। अब एकछिन 5 मिनट जति लो फ्लेममा राखिदिने, अनि त्यसपछि बन्द गरेर राखिदिने। यहाँ चाहिँ मेरो सलाद पनि रेडी छ। यो चाहिँ तल घरबाट बुवाले दिस्या हो सलाद साग, अनि त्यसपछि मुला काँक्रो। अब चाहिँ काट्न मात्रै बाँकी छ। यहाँ पानी तर्काएर राखिरहेको छु। हाम्रोतिर चाहिँ पानी नपरेर खडेरी लागेको छ। यहाँ धनियाँ यस्तो राम्रो थियो, त्यो पनि सबै सुकेर गयो। अनि यहाँनिर फर्सी बिचबिचमा फर्सीहरू लगाएको थियो, कति पानी नै परेन, के गर्नु, पानी नपरिसकेपछि केही नै हुँदैन रहेछ। ए कति धेरै यहाँ फर्सी लगाएको छौँ हामीले। अनि गाइस यहाँ हामीले सिस्नो पनि लगाएको छौँ। यहाँनिर सिस्नुको बोट पनि छ, यहाँ सानो सिस्नुको बोट लगाएको छौँ। त्यहाँ घिरौला छ। यो चाहिँ सिमल तरुलको बोट हो गाइस। यसलाई चाहिँ त्यति पानी चाहिँदैन रहेछ, त्यही भएर चाहिँ लह लह भएको छ। अनि यहाँ हेर्नु त, यहाँ जताततै फर्सी लगाएको छ, तर के गर्नु पानी छैन। यहाँनिर चाहिँ इस्कुसको बोट छ, जताततै फर्सी लगाएको छ, के गर्नु, सबै पानी छैन। कति पानी त हालिदिइसकेको छु, यस्तो भएको छ। पानी हाल्न नपाएर सबै मर्यो। यहाँ यस्तो राम्रो तोरी भएको थियो, अस्ति एक छाक त खाइयो। ए पानी नभएर हेर्नु त यस्तो बिजोग छ। त्यतातिर हजुरहरूकोतिर पानी परेको छ कि छैन होइन, हाम्रोतिर त एक थोपा पानी पनि झरेको छैन। अनि हजुरहरूलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु, के कुरा भने नि, मेरो गेस्टहरू चाहिँ होइन आउनलाई चाहिँ अलिकति ढिला हुने भयो। अनि त्यसले गर्दाखेरि चाहिँ अब कति बज्छ थाहा छैन होइन, बेलुका पनि हुनसक्छ। त्यही भएर चाहिँ म चाहिँ अब सरी भन्न चाहन्छु, मैले चाहिँ देखाउन पाइनँ यो भिडियोमा। त्यही भएर चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हाम्रो घरमा को आउँदै हुनुहुन्छ भन्ने कुरा म अवश्य नै देखाउने छु होइन। मेरो भिडियो चाहिँ म आजको लागि चाहिँ म यहीँ टुङ्ग्याउँछु। अब हजुरहरूलाई चाहिँ म नेक्स्ट भिडियोमा भेट्छु। बाई।